यो सभाका अध्यक्ष श्री प्रेमबहादुर खत्रीज्यूलाई आसन गरिदिनु हुन विनम्र अनुरोध। यसै गरी प्रमुख अतिथि आज यस सभाका धार्मिक व्यक्तित्व श्री भोलानाथ आचार्यज्यूलाई म आसन ग्रहण गरिदिनु अनुरोध। हाम्रा विशिष्ट अतिथि श्री गोकुल प्रसाद पराजुलीज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। समाजका विद्युत व्यक्तित्व श्री मणिराज रेग्मीज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक श्री रोहिणी प्रसाद कोइरालाज्यूलाई म आसन गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक मानबहादुर डाँगीज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी यस समूहका उपाध्यक्ष श्री केशवराज खत्रीज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी यस समूहका कोषाध्यक्ष लीला केसीज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ महिला आमन्त्रित सदस्य राज्यलक्ष्मी खनालज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक महिला सदस्य श्री वीरमा खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै यस समूहका सदस्यज्यूहरूलाई, सम्पूर्ण सदस्यज्यूहरूलाई उपस्थितमा सबैलाई आफ्नो आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री केशवराज खत्रीज्यूलाई स्वागत भाषण गरिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो यस समूहको लेखाजोखा, आफ्नो कति आय स्रोत भयो, कति आम्दानी भयो, यसको लेखाजोखा र अब हाम्रो कति बचत छ यसको लेखाजोखा र सबैलाई हामीले हाम्रो सबै सम्पूर्ण साधारण सदस्य समेतलाई सम्पूर्ण भक्तजनहरूलाई जानकारी गराउनका लागि प्रत्येक वर्ष हामीले साधारण सभा गर्दै आएका छौँ। एउटा हाम्रो वृद्धहरूको मन समेत हामीले सन्तुष्टि गर्ने, यसमा हुन त युवाहरूले पनि साथ दिनुपर्ने अवस्था छ, किनभने बुढाबुढीको पिँढीपछि यसको कार्यभार चाहिँ युवाहरूले पनि लिने हो।
सनातन धर्म संस्कृति विषयमा केही महत्त्वपूर्ण कुराहरू प्रकाशित पारिदिनु हुन यस सभाका प्रमुख अतिथि श्री भोलानाथ आचार्यज्यूलाई आग्रह गर्दछु।
गाईभन्दा ठुलो कुनै छैन। ब्रह्मा विष्णु महेश्वर जो सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता भगवान हुनुहुन्छ, उहाँले पनि पहिला गाईलाई वन्दना गर्नुभएको छ। एउटा भागवत पढेर हामी मग्ध भएर करोडौँ करोडौँ रुपियाँ खर्च मतलब दान पनि दिइराखेको छ। त्यस्तो गाई हो जो श्रीकृष्ण भगवान्ले आफै गाईलाई 6 वर्षको उमेरमा, 6 वर्षको उमेर भन्ने यत्रो बच्चाको टाइममा श्रीकृष्ण भगवान्ले भन्नुहुन्छ, म आज गाई हेर्न जान्छु आमा। आमाले के भन्नुहुन्छ भने तिम्रो खुट्टामा जुत्ता छैन, तिमीलाई काँडाले कोर्न सक्छ, केही हुन सक्छ, त्यसर्थ तिमी अहिले जान हुँदैन कि तिमीलाई जुत्ता बनाइदिन्छु। श्रीकृष्ण भगवान्ले भन्नुहुन्छ सबै गाईको मतलब खुट्टामा जुत्ता छैन, त्यसर्थ मैले एक्लै जुत्ता लाउन् भनेर त्यस्तो किसिमबाट भगवान् जानुभयो। त्यस्तो किसिमको गाई हो। आज गाईको अवस्था यस्तो छ। सरकारलाई हामीले घचघचाउन पर्यो, एउटालाई मात्रै दोष दिएर भएन, हामी सबै लाग्यो भने प्रधानमन्त्री लाग्नु होला, राष्ट्रपति लाग्ला, सबै लाग्ला, हाम्रो धर्म संस्कृति सबै बच्ला, सबै हामी खुसी हौँला भन्दै मैले आफ्नो सानो कुरा हजुरसँग निवेदन गर्दै म आफ्नो बोली यहीँ विश्राम गर्छु। गौ माता की।
जय भगवान, जय राधाकृष्ण भगवान की जय, सीताराम भगवान की जय, सत्य सनातन धर्म की जय। यहीँ राख्नुहोस्, के खरानी पस्ने हो, खरानी पर्छ।
धर्मले के गर्छ? सबैलाई सज्जन बनाउँछ, असल बनाउँछ। कुमार्ग र सुमार्ग हुन्छन्। हामी सुमार्गमा लाग्नका लागि यो एउटा भजन कीर्तन निर्माण गरेका हौँ।
आज यो सभा सानो भयो, हामीले यसलाई बढाएर ठुलो कोहलपुरको चौडामा अब 8-10 वर्षपछि एकदमै तपाईँको ठाउँ ठाउँमा पत्रहरू लेखेर, गाडीमा पम्पलेट छापेर, तपाईँको मोबाइलमा टेलिभिजनमा गरेर पुरा हिन्दूहरूलाई समेटेर अब हजारौँ हजार अगाडि यस्ता कुरा गऱ्यौँ भनेपछि उहाँहरूलाई पनि ज्ञान हुन्छ। तर हाम्रो छोटो भयो, हामीले सकेनौँ अथवा हाम्रो केही कमजोरी भयो होला। यस्तो गऱ्यो भने मात्रै हाम्रो हिन्दू धर्मको रक्षा हुन्छ। यदि हामी एकता भयौँ भने यो देश होइन विश्व हल्लिन्छ, तर हामीसँग एकता छैन। वेदमा भनेको छ सर्वै माम ज्ञाने पञ्चयो सर्वायतम, बाहुन बाहुन एकता भयो भने देशै संसारै कब्जा गर्न सक्छन्। तर हामी एकता हुन्नौँ, हामीसँग एकता छैन। उहाँले भन्नुभयो रेले अनसन मात्रै होइन, हामी अहिले यहीँ कोहलपुरका मान्छे अहिले हिन्दू भई सबै त्यहाँ रोडमा आएर एक घन्टा उठ्ने भने चाहिँ संसारले थाहा पाउँछ। त्यो संस्कार दियो भने मात्रै मान्छे अगाडि बढ्ने हो। तपाईँको गाउँ राम्रो हुन्छ, तपाईँको टोल राम्रो हुन्छ, तपाईँको छोरी राम्री हुन्छ, तपाईँको छोरो राम्रो हुन्छ, तपाईँको नाति राम्रो हुन्छ। बै भन्दै खुट्टामा ठोकिदिन्छ, संस्कार हो नि। ए हामीले बै मरेर त आउनु सम्पत्ति खाइन्छ भने त बर्बाद हो गयो।
गोकुल प्रसाद पराजुलीजी उपस्थित हुनुभएको छ। उहाँलाई दोसल्ला ओढाई सम्मान गरिदिनु हुन यस सभाका अध्यक्ष तथा प्रमुख अतिथिहरूलाई म अनुरोध गर्दछु।
हिन्दू धर्मलाई सकेसम्म कतैबाट पनि आक्षेप नआओस्, कतैबाट आक्रमण भयो भने त्यसलाई हामी कसरी बचाउने, कसरी जाने भन्ने कुरो हामीले सबैले सोच्नुपर्छ। यो धर्म भनेको यस्तै तरिकाबाट जगेर्ना गर्दै जाने हो, यसलाई बचाउँदै जाने हो। कसले कहाँबाट के गर्न सकिन्छ? अब सबै मान्छे अब कीर्तनै गाएर हिँड्न सक्ने स्थिति पनि नहोला। अब कतिपय कीर्तन गाएर हिँड्नु पऱ्यो, कतिपयले उहाँहरूलाई बाहिरबाट सपोर्ट गर्नु पऱ्यो, कसैले आर्थिक सपोर्ट गर्नु पऱ्यो, कसैले नैतिक समर्थन गर्नु पऱ्यो, कसैले भौतिक समर्थन गर्नु पऱ्यो, के गर्नु पऱ्यो, कसरी गर्नु पऱ्यो, त्यसरी गर्दै गइयो भने पक्कै पनि हामीले यो हिन्दू धर्मलाई एउटा विश्वले चिन्ने किसिमको धर्म बनाउन सकिएला। मेरो सानो वक्तव्य राख्दै मैले अब जे गर्न सकेँ गर्न सक्छु, म तपाईँहरूको साथमा छु। आवश्यकता परेको खण्डमा मेरो सहयोग जहाँ तपाईँहरूलाई आवश्यकता पर्छ भन्नुहोला, म जहिले पनि हाजिर छु।
हरिनारायण आचार्यज्यूलाई आसन गरिदिनु हुन अनुरोध गर्दछु। श्री रामबहादुर भण्डारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
हाम्रा धर्म, संस्कार, सभ्यताहरू लोप भइरहेको अवस्थामा यस्ता समूह सङ्गठनहरूले केही समयसम्म टेवा पुर्याउनेछन् भन्ने हामी सबैले आशा राख्नु आवश्यक कुरा हो। यो ब्रह्माण्ड, यो दैवी संरचनाहरू, यो अथाह छ। हामीले यसलाई टुङ्गो लगाउन र हामी असमर्थ छौँ, कसैको पनि सामर्थ्य छैन। प्रकृतिले जुन रचना गरिदिएको छ त्यो रचनाहरू मध्येमा धार्मिक हाम्रा वैदिक पौराणिक कुराहरूले त्यो कुरा हुन्छ, विज्ञानले यसलाई खण्डन गर्न सक्छ, तर हामी मान्दैनौँ त्यो कुराहरू। त्यो जम्बुद्वीपमा जन्मेर पनि तपाईँहरू जस्ता धार्मिक अनुशासित कर्तव्यनिष्ठ त्यागी मानिसहरूको सत्सङ्गत पाउन पनि मलाई अवसर जुन मिलेको छ, पाइरहेको छु, त्यसद्वारा मैले विभिन्न प्रकारका ज्ञानहरू मैले हासिल गर्न पाइरहेको छु। त्यसको लागि पनि म धेरै खुसी छु।
एकजना सहरको प्रतिष्ठित विद्वान त त्यस्तै हो, अब धनी थियो, धनीको केटो एउटी राम्रो चरित्र भएकी कन्यालाई आँखो लगाएको रहेछ विवाह गर्नलाई। एकान्तमा भेट भयो रहेछ, तिमीले मसँग बिहा गर्नुपर्छ है नानी, तिमीलाई मैले धेरै अघिबाट सुनेको छु, तिम्रो गुण राम्रो पाएँ भने। मातापिता जहाँ दिन्छन् वहाँ जाने हो, राम्रो राम्रो जस्तो सुकै हो, हामी यस्ता मनमानी हामी गर्दैनौँ, तिम्रो यस्ता कुरा हुँदैन भने उसले हरेक फकायो। उसले के भन्छ, तिमीले मसँग मान्ने रह्यो भने म फाँसी लगाएर आत्महत्या गरेर मर्छु भन्यो। मरे मर खाँचो छैन भने पछि सोचेँ पाप त तिमीले भोग्नुपर्छ नि फेरि।
पाप भोग्यो भने तिमी नर्क पर्छौ भन्यो, कति सल्लाह गर्यो। उसले गएर साँच्चै भनेर मान्छौ भनेपछि ल म मान्छु। 4 महिना एक ठाउँ बसेर फल्लार खाएर भजन गर, तिमीसँग बिहा गर्छु। सात्विक हुनु पऱ्यो नि, तिम्रो त आहारै ठिक छैन, के बिहा गर्ने यस्तासँग भनेछ र भोलि 4 महिना होइन 1 वर्ष पनि गर्नु सक्छु, तिमीले मान्नु पऱ्यो बस, ल म मान्छु, 4 महिना गरेर बढी होइन भनेछ र उसले कीर्तनको व्यवस्था मिलायो। धनी मान्छे थियो, झुपुटी झुपुटी फल्लार सजी सजाउ पारेछ, कीर्तन गर्नु सुरु गर्यो, फल्लार खान्छ। पहिला त कोही गएन, पछि त त्यहाँ भिड लाग्न लाग्यो मान्छे दर्शन गर्ने भयो, पैसा चढाएको छन्, फल चढाएको छन्, फल दिन्छन्, आउँछन्, उसले केही हेरेको छैन, केटीको ध्यानमा छ, कीर्तन गरिरहेको छ। सुन्नुहोस्, त्यो कीर्तनले के के गर्यो भन्ने कुरा। 3 महिना पुगिसक्यो, त्यहाँ भिड पुलिस सुलिस सब आउन लाग्यो, यस्ता भक्त भइयो भनेर। हुँदा हुँदा पछि 4 महिना लागेपछि आफ्नो पिताजीलाई ल्याइन त्यो केटी आयो, सब फाटेपछि एक्लै मौका पारेर उसले भने ल महाशयजी अब म खुसी छु, तिम्रो आचरण देखेँ मलाई खुसी लाग्यो, ल बिहा गर भन्ने बेला धिक्कार छ तिमीलाई भन्छ उसले। तिम्रा वचनले म त्यागी भइसकेँ, अझ बिहा गर्ने हो, अझ चिन्तामा छौ तिमी, बिहा स्या नगरे बिहामा के छ राख्यौ, छोराछोरीको लागि पाप गर्नुपर्छ, आनन्द निस्पिक्र गरेर भजन गरेर खाऊ, योग गर, आसन गर, ऊ गर, बिहाको चक्करमा नपऱ्यो भने ऊ पनि त्यागी भयो, ऊ पनि त्यागी भयो। भजनको प्रभाव सुन्नुहोस्, यस्तो हुन्छ कीर्तन। नाम कीर्तनले मान्छेलाई प्रत्यक्ष फल दिने भएको हुनाले कलौ केशव कीर्तनम 24 घन्टा गऱ्यो भने त धेरै भयो। धेरै हामी श्रद्धा हुनुपर्छ।
श्री रामबहादुर भण्डारीज्यूलाई म दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
हामीले राम्रो काम गरेका थियौँ, कति दुःख पायौँ, कति झन्झट पायौँ। अहिले हामी पछि हटेनौँ, तर निरन्तरता दिइराख्यौँ, अहिले चलिरहेको छ। तर मिठो फल थोरै हुन्छ, धेरै जमात भएरै हुने कुरा भएन। तर हामीले निराश हुनु हुँदैन, हामीले निरन्तरता दिइरहनुपर्छ। यही नै भन्दै म आफ्नो छोटो।
हाम्रो यो राधाकृष्ण भजन समूहले आज वार्षिक सभा, साधारण सभा कार्यक्रम राखेकोमा दुई शब्द बोल्न पाएकोमा चाहिँ म आफूलाई भाग्यमानी सम्झेको छु र समय चाहिँ छोटो भएको हुनाले अब धेरै अगाडि नजाऊँ। मभन्दा चाहिँ गुरुहरूले चाहिँ मिश्री जस्तो मिठो गुलियो बोक्रा फाल्नु पनि नपर्ने, भित्र कोया पनि नभएको मिश्री चाहिँ भागवत भन्छ, त्यस्तै चाहिँ उहाँहरूले भनिसक्नु भएको हुँदाखेरि म लामो लान चाहन्न। म यत्तिकैमा चाहिँ मेरो दुई शब्द
हिन्दू संस्कार, हिन्दू संस्कृति र गौरक्षाको लागि हामी हाम्रो वृद्ध औरतहरूको पछि पछि हिँड्नुपर्छ। मलाई धेरै कुरा त थाहा छैन, भन्नुपर्ने कुराहरू उहाँहरूले सबै कुरो भनिसक्नुभयो भन्दै मेरो यो दुई शब्द यही टुङ्ग्याउँछु।
2074 12 महिना 4 गते लोकेन्द्र गिरिज्यूबाट हामीलाई ब्याज प्राप्त भएको, रुपियाँको ब्याज प्राप्त भएको थियो 500 रुपियाँ। 2074 साल 12 महिना 4 मा गोविन्द प्रसाद पौडेलज्यूबाट ब्याजै प्राप्त भएको थियो 2000 रुपियाँ। 2074 साल 12 महिना 4 मा फलफुल हामीले खरिद गरेका थियौँ यो साधारण समूहमा 200 रुपियाँ। 2074 साल 12 महिना 4 मा रामजानकी गौशालालाई हामीले केही रकम प्रदान गर्ने भन्ने छलफल भएको थियो। त्यसमा हामीले रामजानकी गौशालालाई रु 15,000 प्रदान गराएका थियौँ। त्यसै गरी 2074 साल 12 महिना 7 मा दिलबहादुर खत्री मार्फतको ब्याज प्राप्त 800 रुपियाँ भएको थियो। त्यसै गरी 2075 साल 1 महिना 5 मा बीपी रिजालज्यूबाट हामीलाई 2505 रुपियाँ प्राप्त भएको थियो। त्यसै गरी 2075 साल 1 महिना 7 गते रेशम नेउपानेज्यूबाट हामीलाई 1625 रुपियाँ प्रदान भएको थियो। त्यसै गरी 2075 1 महिना 14 मा विमला शाहीबाट हामीलाई 1505 रुपियाँ प्रदान भएको थियो। त्यसै गरी 2075 1 महिना 21 मा मानबहादुर डाँगीज्यूबाट हामीलाई 1052 रुपियाँ प्राप्त भएको थियो। त्यसै गरी 2075 साल 1 महिना 21 गते हामीले हाम्रो यो भजन कीर्तनको लागि डम्फु खरिद गरेका थियौँ। 400 रुपियाँको डम्फु खरिद खर्च थियो। त्यसै गरी 2075 साल 1 महिना 29 मा ठाकुर प्रसाद भट्टराईबाट हामीलाई 1005 प्राप्त भएको थियो। त्यसै गरी 2075 1 महिना 31 मा आचार्य हाम्रो चालिसेज्यू बाबुबाट 1005 रुपियाँ प्रदान भएको थियो। त्यसै गरी 2075 साल 2 महिना 26मा जिल्ला कठाइटबाट ब्याज प्राप्त भएको थियो 1500 रुपियाँ। त्यसै गरी 2075 2 महिना 26 गते दिलबहादुर खत्री मार्फत ब्याज प्राप्त भएको थियो 800 रुपियाँ। त्यसै गरी 2075 साल 4 महिना 7मा भीमलाल कडेलबाट हामीलाई 322 रुपियाँ प्रदान भएको थियो। त्यसै गरी 2075 साल 4 महिना 11मा युद्धराम रेग्मीज्यूबाट हामीलाई ब्याज 7500 प्राप्त भएको थियो। त्यसै गरी 2075 साल 4 महिना 22मा लीला केसीज्यूबाट ब्याज प्राप्त 2500 भएको थियो। त्यसै गरी 2075 साल 4 महिना 22 गतेमा हिमलाल बरालबाट प्राप्त 513 रुपियाँ भएको थियो। त्यसै गरी 2075 साल 5 महिना 6 गते भीमप्रसाद अधिकारीबाट 615 रुपियाँ प्राप्त भएको थियो। त्यसै गरी 2075 साल 5 महिना 21मा दिलबहादुर खत्रीज्यूबाट प्राप्त 1031 रुपियाँ भएको थियो। त्यसै गरी 2075 6 महिना 4 गते दिलबहादुर खत्रीज्यूबाटै प्राप्त 1057 भएको थियो। एउटा ब्याज रकम हो, एउटा चाहिँ उहाँहरूले हामीलाई प्रदान गरेको भजन कीर्तन गरे बापतको। त्यसै गरी 2075 साल 6 महिना 4 गते बद्रीनाथ रेग्मीज्यूबाट हामीलाई चाहिँ सदस्य शुल्क बन्न 105 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसै गरी 2075 साल 6 महिना 5मा खड्गबहादुर खत्रीज्यूबाट हामीलाई ब्याज 500 प्राप्त भएको थियो। त्यसै गरी 2075 साल 6 महिना 20 गते दण्डपानी कडेलबाट हामीलाई 1055 प्रदान भएको थियो। त्यसै गरी 2075 साल 6 महिना 23मा बसन्त गुप्ताबाट प्राप्त 525। त्यसै गरी 2075 साल 7 महिना 4 गते हिमलाल बरालबाट प्राप्त 555। त्यसै गरी 2075 साल 7 महिना 7 गते रोहिणी प्रसाद कोइरालाबाट प्राप्त 1080 रुपियाँ। त्यसै गरी 2075 साल 7 महिना 18मा केशर शर्मा लामिछानेबाट प्राप्त 656 रुपियाँ। त्यसै गरी 2075 साल 7 महिना 29मा कृष्णचन्द्र देवकोटाबाट 1101 रुपियाँ हामीलाई प्रदान गर्नुभएको थियो। त्यसै गरी 2075 साल 8 महिना 1मा बसन्त गुप्ताबाट प्राप्त 595 भएको थियो। त्यसै गरी 2075 साल 8 महिना 2मा रामजानकी गौशालालाई हामीले पराल भनेर गौमातालाई पराल भनेर 2000 रुपियाँ दिएका थियौँ। त्यसै गरी 2075 साल 8 महिना 3मा युद्धराम रेग्मीबाट हामीलाई 662 रुपियाँ 72 रुपियाँ प्राप्त भएको थियो। त्यसै गरी 2075 साल 8 महिना 7मा टुल्कराज पराजुलीबाट प्राप्त 1115 भएको थियो। त्यसै गरी 2075 साल 8 महिना 11मा जीवराज नेउपानेबाट प्राप्त 1150। त्यसै गरी 2075 साल 8 महिना 27मा दिलबहादुर खत्रीज्यूबाट प्राप्त 1106। हजुर भजन गरे। 2075 साल 8 महिना 28मा हिमलाल बरालबाट प्राप्त भएको थियो 1055।
ब्याज भनेपछि त ब्याज बाहेक
त्यसै गरी 2075 साल 8 महिना 28 गते मादल मर्मतको लागि 360 रुपियाँ खर्च भएको थियो। त्यसै गरी 2075 साल 9 महिना 3मा रामबहादुर शाहीबाट प्राप्त 1120 रुपियाँ भएको थियो। त्यसै गरी 2075 साल 9 महिना 8मा कुलबहादुर भट्टराईबाट 1105 प्राप्त भएको थियो। त्यसै गरी 2075 9 महिना 8मा गोविन्द प्रसाद पौडेलबाट ब्याज 2800 प्राप्त भएको थियो। त्यसै गरी 2075 9 महिना 17मा केशवराज खत्रीज्यूबाट हामीलाई 751 रुपियाँ प्रदान भएको थियो। त्यसै गरी 2075 9 महिना 17मा जिल्ला कठाइटबाट ब्याज प्राप्त भएको थियो 2192 रुपियाँ। त्यसैपछि 2075 साल 10 महिना 4मा लम्साल परिवारबाट हामीलाई प्राप्त भएको थियो। वासुदेव लम्साल परिवारबाट हामीलाई प्राप्त भएको थियो 18,005 रुपियाँ। त्यसै गरी 2075 साल 10 महिना 4मा बस भाडा खर्च 230 रुपियाँ भएको थियो। त्यसै गरी 2075 साल 10 महिना 8मा लीला केसीज्यूबाट ब्याज प्राप्त भएको थियो 6325। त्यसै गरी 2075 10 महिना 9मा तोरण प्रसाद आचार्यबाट प्राप्त भएको थियो 1505। 2075 साल 10 महिना 25मा दिलबहादुर खत्री मार्फत ब्याज प्राप्त भएको थियो 1200। 2075 10 महिना 25मा हामीले हाम्रा धार्मिक व्यक्तित्व हरिनारायण आचार्यजीलाई 1000 रुपियाँ हामीले प्रदान गरेका थियौँ। त्यसैपछि 2075 साल 10 महिना 25मा जगबहादुर रोगाएबाट हामीलाई 1005 प्राप्त भएको थियो। यसै गरी 2075 साल 11 महिना 7मा कृष्ण पाठकबाट प्राप्त 7025 भएको थियो। त्यसै गरी 2075 11 महिना 7मा बसभाडा खर्चमा हामीलाई 880 रुपियाँ खर्च भएको थियो। त्यसपछि 2075 साल 11 महिना 9मा पदम सापकोटाबाट प्राप्त 3155 भएको थियो। त्यसै गरी 2075 11 महिना 9मा इन्द्रकुमारी खत्रीज्यूबाट 535 रुपियाँ प्रदान भएको थियो। त्यसै गरी 2005 महिना 11 5 11 20मा 10मा पाठक परिवार नेपालगञ्ज पाठक परिवारबाट हामीलाई 2000 रुपियाँ प्राप्त भएको थियो। 2075 साल 11 महिना 27मा गाडी भाडा 250 खर्च भएको थियो। यसै गरी 2075 साल 11 महिना 27 गते गौरव रावलबाट हामीलाई 1500 प्राप्त भएको थियो। यसै गरी 2075 11 महिना 29मा भीमप्रसाद मार्फत ब्याज मार्फत 2800 रुपियाँ प्राप्त भएको थियो। 2075 साल 12 महिना 7मा सागर करेलबाट प्राप्त हामीलाई 510 रुपियाँ भएको थियो। 2075 साल 12 महिना 20मा गोविन्द प्रसाद पौडेलबाट ब्याज 1600 रुपियाँ प्राप्त भएको थियो। 2075 साल 12 महिना 20मा भीमलाल कडेलज्यूबाट हामीलाई भजन कीर्तन बापत 310 रुपियाँ प्रदान भएको थियो। 2075 साल 76 साल 1 महिना 7 गते एउटा रजिस्टर र डटपेन खरिद गरिएको थियो 75 रुपियाँको। त्यसै गरी 2076 साल 1 महिना 7 गतेका दिनमा बद्रीनाथ रेग्मीज्यूबाट हामीलाई 1105 प्राप्त भएको थियो। त्यसै गरी 2076 साल 1 महिना 8 गते चेतबहादुर खड्काबाट हामीलाई 1100 प्राप्त भएको थियो। 2076 साल 1 महिना 8 गते एउटा राम नामी खरिदमा 140 रुपियाँ प्रदान मतलब खर्च भएको थियो। यो सम्पूर्ण आम्दानी र खर्च मिलान गर्दा हालसम्मको हामीसँग नगद मौजदात 2,90,559 रुपियाँ हामीसँग नगद मौजदात छ। यो हाम्रो समाजको एउटा विश्वासिलो व्यक्ति दिलबहादुर खत्रीजीको हाम्रो जिम्मा छ यो पैसा। मैले यो सुनाएँ। धन्यवाद। ताली धन्यवाद। मैले यो अब म।
नयाँ पिँढी जागिदिएपछि मात्रै पो हाम्रो उत्साह बढ्ने थियो। जति पुराना छौँ त्यही बुढा मात्रै घोटिन्छौँ रेटिन्छौँ, खै कोही पनि लाग्दैन। त्यस कारणले गर्दा बडा आवश्यकता धेरै धेरै दुःख परिरहेको छ। हामीले चाहिँ सोच्छौँ किन हाम्रो संस्कृति किन यस्तरी, हाम्रो पछाडिका दिदीबहिनी दाजुभाइहरूले किन यस्तरी माया मारे, हाम्रो संस्कृति नै खत्तम भयो। र गौपालनमा पनि कसैका चासचेष्टा छैन, चाहिँ अब धर्माष्टमा पनि कतै चासचेष्टा छैन। हे भगवान् किन यस्तो भयो भनेर हामी एउटा गठन गऱ्यौँ, तर गठन गर्नु मात्रै भयो। त्यसैले चाहिँ त्यही पनि हामीले हाम्रो शासन हामीले गर्नेछौँ ल, त्यो पत्तै छैन, पछाडि भगवान्ले ज्यासुनी गर्नु होला। धन्यवाद। हाम्रो आज यो विसर्जन सभा विसर्जन गरेको छु, सबै विसर्जन गरेको छु।
पहिलो सभा
धन्यवाद। ल सीताराम सीताराम।
अब
हरे राम हरे कृष्ण शिव भगवान, माता पिता गुरुजन ईश्वरकै समान, श्री रामको। हरि नाम जप्दा जप्दै प्रभु शरण आइयो श्री रामको।
ल प्रभु धन्यवाद।
के हान्नुपर्छ मैले? आरोग्य मिडिया।
छोरी रुन्छन् पिँढीसम्म, छोरा घाटैसम्म। छोरी रुन्छन् पिँढीसम्म, छोरा घाटैसम्म। थाहा पाए गाउँले पनि एकछिन हुन्छन् जम्मा। पक्कै मर्ने हो, सके दान धर्म गर्ने हो, हामी पक्कै मर्ने हो।
धन्यवाद।
ए राम्रो काममा लगाऊ आज आफ्नो बुद्धि बल, राम्रो काममा लगाऊ आज आफ्नो बुद्धि बल। जस्तो कर्म गरेपछि उस्तै मिल्छ फल। साधु सन्तको नलाउ नजर अन्तै अन्तरको, साधु सन्तको।
धन्यवाद, धन्यवाद। नै म कहिले मैले नचाउने काम गर्छु, नाच्ने काम गर्छु, हजारौँलाई नचाएँ मलाई गाएर
ए कहिले पनि छैन मनमा सुख शान्ति छैन, कहिले पनि छैन मनमा सुख शान्ति छैन। उहाँहरू अलि अगाडि आउनु।
अलि अगाडि आउनुहोस् भाइ।
ए सुख शान्ति छैन। ए खानु लाउनु बाँच्नु मात्र हाम्रो जीवन होइन, एक चित्त रही पूजा गर्नु मठ मन्दिरमा गई, एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई, एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई, एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई, एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई, एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई, एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई, एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई, एक भक्त एक चित्त रही।
ल धन्यवाद।
ए कर्म गर्न हात पाऊ अमृत बोल्न मुख, कर्म गर्न हात पाऊ अमृत बोल्न मुख। मनमै शान्ति छैन भने कहिले हुन्छ सुख? एक चित्त रही पूजा गर्नु मठ मन्दिरमा गई, एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई, एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई, एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई, एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई, एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा ईश्वरले सबै थाहा पाउँछ, सर्वव्यापी ईश्वरले सबै थाहा पाउँछ। सजायको भागी हुँदा बल्ल होस आउँछ पर्छन् जन्जिरमा। ए धर्मात्मा त जान्छन् मन्दिरमा, पापी मान्छे पर्छन् जन्जिरमा। ए बाँचुन्जेल सबलाई हुन्छ धन कमाउने जुक्ति, बाँचुन्जेल सबलाई हुन्छ धन कमाउने जुक्ति। हरिको नाम नभजी त कोही हुँदैन मुक्ति। पर्छन् जन्जिरमा। धर्मात्मा त जान्छन् मन्दिरमा, पापी मान्छे पर्छन् जन्जिरमा।
उहाँलाई आउनु।
हजुर।
यतै तपाईँ यहाँ आउनुहोस् न, होइन होइन, यहाँ आउनु, यता बस्नु, त्यहाँबाट त्यो नै उहाँलाई खिच्ने, त्यतापट्टि आउने पनि पऱ्यो।
बुढो मान्छे फेरि अब चाहिँ नि कहाँ सुनेर कहाँ सकिन्छ
यता बस्नु, यहाँ आउनु।
ए
ए त्यहाँ देखाउनु न, यता आउनु। ल
पर्खनु एकैछिन।
एक भाइ नाच्नुहुन्छ। ल भन्नु।
नाइ नाच्दैन नाच्दैन। तपाईँ स्विच अफ किन राख्नु मोबाइल आज?
इन्द्र कमल फुल फुल्यो मैनाबारीमा, इन्द्र कमल फुल फुल्यो मैनाबारीमा, टिपी ल्याउनै राधिका सुनको थालीमा, टिपी ल्याउनै राधिका सुनको थालीमा।
ल उठिहाल्नु।
यो
पालो पाइन्न फेरि, पालै पाइन्न।
एकै ताल।
एकै फुलको
कंस मामा पापी छ जान हुँदैन, कंस मामा पापी छ जान हुँदैन, दही दुधमा विष छ खान हुँदैन।
कंस मामा
यो भनौँ है।
हजुर नाच्नुहुने हो?
ओम गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सबैले छोपिदिएको। पहिलो चरण, पहिलो चरण,
त्यही त भन्नु
म जान्दैन, बिर्सेँ कि म त खत्तम भएँ।
गजा गुजुङ, गजा गुजुङ नहराउन।
ल
यहाँ यत्रो चिज आएर बसिरहेको छ अगाडि, अनि हामी गजा गुजुङ गरेर के गर्ने, हल्ला खल्ला मात्रै।
अब
यहाँ ताल छोपौँ अब।
ताल।
ए आयो कली झ्यापै बली चारै दिशा घेरी, आयो कली झ्यापै बली चारै दिशा घेरी, दिन काटन गाह्रो भयो सम्झिँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई आइदेऊ भगवान। ए शान्ति भन्नु कहीँ छैन अरू कसलाई भन्ने, शान्ति भन्नु कहीँ छैन अरू कसलाई भन्ने। हजुरको दर्शन पाए हुन्थे प्रभु धन्य। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
तेरो मेरो आखिर आफ्नो के छ, बाँचुन्जेली तेरो मेरो आखिरमा के छ, के छ। सबै छोडी साथै जाने पाप धर्म रहेछ। पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ।
अब हजुरको
ए जानी जानी गल्ती गरे चौरासीमा परे, जानी जानी गल्ती गरे चौरासीमा परे, नजानेर सुकर्मले स्वर्ग तरिन्छ रे। मेरो परान मेरो परान वैकुण्ठको बाटो कुन भन्देऊ। ए जन्मेपछि बाबा आमा सन्तान इष्ट मित्र, जन्मेपछि बाबा आमा सन्तान इष्ट मित्र, छोडी जाँदा एक्ला एक्लै संसारै विचित्र। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो। जिन्दगीमा कामै काम फुर्सद भनिएन, जिन्दगीमा कामै काम फुर्सद भनिएन, भजन कीर्तन गर्ने बेला नामै जपिएन। गल्ती गरियो, गल्ती गरियो, भुलै भुलमा परियो, गल्ती गरियो।
ए बाबाजेले धर्म गरे सन्ततिलाई सुख, बाबाजेले धर्म गरे सन्ततिलाई सुख, पाटी कौवा बनाउनु भन्दा सधैँ कालो मुख। पशु त जति पशु त जति मरिजाँदा सम्झना राखिएन के। ए न त दान दिन दुखीलाई न त पूजा पाठ, न त दान दिन दुखीलाई न त पूजा पाठ, धन सम्पत्ति भन्दा भन्दै जान लाग्यो साथ।